20 वर्षअघि व्यवस्थापन विषयमा अध्ययन अध्यापनको लागि स्थापना भएको एभरेस्ट कलेज काठमाडौँको थापाथलीमा अवस्थित छ। क्वालिटीयुक्त नागरिक उत्पादनलाई केन्द्रमा राखेर सक्रियता जनाइरहेको एभरेस्टले व्यवस्थापन विषयको अध्ययन अध्यापनमा आफूलाई अब्बल साबित गरिसकेको छ। यस कलेजले टियु टपरहरू मात्र उत्पादन गरेको छैन, विश्व बजारको स्तरमा जनशक्ति उत्पादन गरिरहेको छ भन्दा अत्युक्ति हुँदैन। शिक्षा क्षेत्रमा समर्पित र अनुभवी शिक्षकहरूकै कारण एभरेस्ट सफलताको शिखरमा उभि नै रहेको छ।
म प्लस टू पनि यहीँ नै पढेको हो भनेर यदि त्यो प्लस टूमै मैले त्यति राम्रो इन्भाइरोमेन्ट अनि त्यो कम्फर्टेबल, म यहाँ यदि कम्फर्टेबल नभएको भए सायद म ब्याचलर्स पनि यहीँ जोइन गर्दिनँ थिएँ होइन। सो एउटा यस्तो खालको इन्भाइरोमेन्ट छ, एउटा होमली इन्भाइरोमेन्ट छ भनौँ न, जुन चाहिँ एउटा स्टुडेन्टलाई पेरेन्ट्स नहुँदाखेरि सुपरभाइज गर्ने जुन एकजना सिनियर चाहिन्छ, त्यो चाहिँ त्यस्तो खालको इन्भाइरोमेन्ट छ। कलेजमा चाहिँ अब स्टुडेन्टहरूको निड चाहिँ के हो होइन, उनीहरूलाई एक्चुअलमा चाहिएको चाहिँ के हो, उहाँहरूलाई त अभियसली राम्रो पढाइ चाहिएको छ र होमली इन्भाइरोमेन्ट चाहिएको छ र आफ्नो सिनियर्सलाई चाहिँ कुनै पनि केही पनि कुरा नलुकाइकन सबै कुरा सेयर गर्ने इन्भाइरोमेन्ट होस् भन्ने यो कलेजको चाहना हो र त्यो म्याटरमा चाहिँ कलेज धेरै राम्रोसँग सक्सेसफुल पनि भएको छ जस्तो लाग्छ।
व्यवस्थापन विषयमा अध्ययन हुने एभरेस्टको हरेक तहमा 200 जना विद्यार्थी रहने गर्छन्। उच्च माध्यमिक विद्यालयभन्दा माथि बीबीए, बीबीएस र एमबीएस को अध्ययन गराइरहेको यस कलेजले निकट भविष्यमा अध्ययन गराउन बीबीएम र बीसीए को तयारी पूरा गरेको छ।
एभरेस्ट कलेज 1998बाट स्टार्ट भएको कलेज हो। करिबन 20 वर्ष अगाडिदेखि एउटा ट्रुली म्यानेजमेन्ट कलेजको हिसाबले कलेज अगाडि बढिरहेको छ। हामी कहाँ प्लस टू म्यानेजमेन्ट, बिबिए, बिबिएस र एमबिएस पढाइ हुन्छ र अब रिसेन्टली केही समयपछि बिसिए र बिबिएम पनि पढाइ हुन्छ। एउटा छुट्टै पहिचान बनाउन यसले चाहिँ अलिकति अरूभन्दा अरू कलेजहरूभन्दा अलिक फरक ढङ्गले यो कलेज बढिरहेको छ, किनभने हामीले स्पेसिफिक भएर यो कलेजलाई लैजान चाहेको। त्यही भएर व्यापारिक हिसाबले अरू हिसाबले सोचेको भए अरू सब्जेक्टहरू अरू फ्याकल्टीहरू राख्दा पनि ठिक हुन्थ्यो होला, तर यसलाई एउटा प्योरली बिजनेस स्कुलको हिसाबले अगाडि बढाइरहेका छौँ।
यस कलेजको हरेक कक्षा कोठाहरू आकर्षक र लोभ लाग्दा छन्। आधुनिक मात्र होइन, अत्याधुनिक छन् एभरेस्टको पठन विधि।
यहाँको टिचर्सहरू चाहिँ एकदम टियुको एक्सपिरियन्स टिचरहरू हुनुहुन्छ होइन। उहाँको पढाउने तरिकाहरू पनि एकदम राम्रो छ अनि एकदम फ्रेन्डली हुनुहुन्छ। अब नबुझेको कुराहरू केही सोद्धाखेरि एकदम राम्रो वेमा रेस्पोन्ड गर्नुहुन्छ, एकदम इजिली चाहिँ स्टुडेन्टहरूले बुझ्ने तरिकामा चाहिँ पढाउनुहुन्छ।
उच्च गुणस्तरको भौतिक पूर्वाधार र आकर्षक रिजल्ट यस कलेजले स्थापित गरेको परिचय हो। 100% रिजल्ट ल्याउने एभरेस्टले आफ्ना विद्यार्थीको सुन्दर जीवनको सुनिश्चितताको लागि समेत जग बनाइदिने गर्छ।
हाम्रो एउटा भनौँ न, हामीले जे अचिभ गरिराखेका छौँ, बच्चाहरूलाई हामी जे दिइरहेका छौँ त्यो चाहिँ उनीहरूले हामीले पे ब्याक गरेका छन् बच्चाहरूले। त्यो मैले भन्न खोजेको चाहिँ के हो भने जुनसुकै जुन जुन सब्जेक्ट लिएर बच्चाहरूले पढिरहेका छन् यहाँनिर, भोलि उनीहरू यहाँबाट पास आउट भएर जाँदाखेरि मानौँ प्लस टू पढेको विद्यार्थीले ब्याचलर्समा राम्रो ठाउँमा उनीहरूले एडमिसन पाइराखेका छन्। इभन एब्रोड स्टडीका लागि पनि उनीहरू चाहिँ अब एलिजिबल भएर गइराखेका छन्, राम्रो गरेका छन्। यहीँभित्रैबाट चाहिँ ब्याचलर्सका विद्यार्थीहरू गएर चाहिँ राम्रो ठाउँमा उनीहरूले जब चाहिँ होल्ड गरेर बसिरहेको स्थिति छ।
स्पोर्ट्स विक, आउटडोर र इन्डोर खेलहरूको व्यवस्थापन पनि गरिदिएको छ कलेजले। अतिरिक्त क्रियाकलापतर्फ क्विज कन्टेस्टदेखि वक्तृत्व कलासम्म र खेलकुदका आन्तरिक र बाह्य स्पर्धाहरूमा एभरेस्टले उल्लेख्य रूपमा सहभागिता जनाउने गर्छ।
एभरेस्ट कलेजको टिचर्सहरूको कुरा गर्दा अब हामीले देख्छौँ, अब धेरै बिबिए कलेजहरू अलिकति के हुन्छ भन्दा टिचर्स चाहिँ फ्याकल्टी सबभन्दा स्ट्रङ हुनुपर्छ। मेन कुरा चाहिँ अब स्टुडेन्टलाई चाहिने भनेको फ्याकल्टी हो। Management plus faculty plus student मिलेर नै एउटा राम्रो करियर बिल्ड हुन्छ स्टुडेन्टको लागि चाहिँ, एउटा करियर बिल्डिङ त्यसरी स्टार्ट हुन्छ। सो मलाई देखेको एभरेस्ट कलेजमा जुन एउटा टिचर्सको जुन एउटा चाहिँ ब्याकग्राउन्ड टिचर्सको एउटा ऊ छ, त्यो चाहिँ एकदमै राम्रो छ, किनकि यहाँ पढाउने टिचर्सहरू सबै प्रोफेसर लेभलको जुन चाहिँ टियुमा पढाइराख्नु भएको छ प्रोफेसरहरू, उहाँले हामीलाई पढाएर उहाँको अन्डरमा हामी पढिरहेको छौँ, जसले गर्दा हामीलाई के खालको एक्सपिरियन्स हुन्छ भन्दाखेरि चाहिँ वाउ वाउ टाइपको एउटा हामीलाई एक्सपिरियन्स हुन्छ, किनकि उहाँले पढाउने तरिका बेग्लै हुन्छ। किनकि प्लस टूसम्म हामीले पढेर आउँदाखेरि चाहिँ प्लस टूमा जुन हामीलाई जुन तरिकाबाट पढाइन्थ्यो, जुन एउटा घोकन्ती विद्या हामीलाई थियो, पढाउने सोध्ने त्यो खालको थियो, र त्यसरी त्यो गरेर आउँदाखेरि हाम्रो लागि प्रोफेसर्सहरूको जुन एउटा चाहिँ अन्डरमा जुन हामीले पढ्न पाएको छौँ, त्यो लेभलको चाहिँ टिचिङ फ्याकल्टी एभरेस्ट कलेजमा पाउनु हाम्रो लागि धेरै नै भाग्यको कुरा हो।
क्वान्टिटी होइन क्वालिटी भन्ने मूल मर्ममा सक्रिय एभरेस्टले थोरैलाई पढाउने तर दक्ष बनाउने कार्यमा धेरैलाई उछिन्दै आएको छ।
200-300 मिटरमा प्लस टू कलेज प्रोभाइडरहरू अहिले पाइन्छन्। सबै कलेजहरू नराम्रा मेरा राम्रा मात्रै मैले भनेको छैन, सबै कलेजहरू राम्रा छन्, राम्रोसित पढाउनुहुन्छ। तर कलेजहरू चयन गर्दाखेरि पास्ट हिस्ट्रीलाई हेर्नु पऱ्यो र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कस्तो खालको लिडरसिपले कलेजहरू लिड गरिरहेछ भनेर हेर्नु पऱ्यो।
म आफै सिइओ, म एउटा मात्रै कलेजहरू चलाउँदिनँ, यो एउटा ग्रुप अफ नेटवर्कभित्रको एउटा कलेज हो। यो एकाडेमिक इन्स्टिट्युसन्सलाई डेभलप गर्ने र यसमै करियर बनाउने हिसाबले यसलाई लैरहेका छौँ। पक्कै पनि लेना र देना भइसकेपछि त्यहाँ व्यवसाय हुन्छ, तर यो सेवामूलक व्यवसाय हो। त्यही ढङ्गको भावना बोकेको र विद्यार्थीको प्लस टू मात्रै पढाउने होइन कि यसपछिको फर्दर करियर गाइडेन्समा पनि यो कलेजले कतिको सपोर्ट गर्छ भन्ने कुरा पनि हेर्नुपर्छ।